नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल श्रावण 21 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त आज विशेषतः पारु, गुँला पारु, हैन? र आजको यो विशेष दिनमा पनि श्रद्धा, आस्था, गौरवका साथ सद्धर्म श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरू, तपाईंहरूको लागि हिजो मैले गुँला पर्व यानि गुँला महिनामा के गरिन्छ, किन गुँला भनियो, गुँला महिनामा गरिएको पुण्यहरू महान हुन्छ आदि इत्यादि बारेमा, यो कसरी गुँला भनिएको, कसरी मनाउन थालिएको आदि इत्यादि संक्षिप्त रूपमा तपाईंहरूको लागि बताएँ। त आजदेखि त यो गुँला मास सुरु भइसकेको हुनाले तपाईंहरूले गुँला महिनामा अब विशेषतः गुँला मास, पुण्य मास, धर्म गर्ने मास, कर्म गर्ने मास, हैन, र गुणधर्मलाई विकास गर्ने मास भएर हामीले जानिसक्यौँ, बुझि पनि सक्यौँ। अब धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ भन्दै गर्दाखेरि शरीर वचन मनबाट हुन जाने अकुशल कर्मलाई छोडेर कुशल कर्महरूको अभिवृद्धि गर्नुलाई नै धर्म गर्ने, कर्म गर्ने भनेर भनिन्छ। मास भन्ने बित्तिकै, यो गुँला मास, पुण्य मास भन्ने बित्तिकै पुण्यको अर्थ विशेषतः हामीले दान गरेर पनि पुण्य प्राप्त गर्न सकिन्छ, शील पालन गरेर पनि पुण्य प्राप्त गर्न सकिन्छ, ध्यान भावना गरेर पनि पुण्य प्राप्त गर्न सकिन्छ। यसरी गुँला मास पुण्य मास बनाउनको निमित्त तपाईंले यो गुँला महिनामा उचित स्थानमा दान, शील, भावनादि कुशल कर्म गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। यसरी तपाईंले चाहिँ गुँला मासलाई पुण्य मास बनाउनको निमित्त भगवान बुद्धद्वारा निर्देशित जुन कुशल कर्महरू छन्, तिनीहरूलाई तपाईंले सम्पादन गर्नुपर्छ। धर्म मास, कर्म मास, पुण्य मास र अर्को चाहिँ गुण वृद्धि गर्ने मास भनेर छ, आफूमा भएका अवगुणहरूलाई हटाएर गुणधर्महरू विकास गर्ने मास। जुन बानी चानी आनीले तपाईंको जीवनमा दुःख ल्याउँछ, शोक ल्याउँछ, हानि ल्याउँछ, त्यस्ता नराम्रा बानी चानीहरूलाई तपाईं हामीले त्याग्नुपर्छ। जुन चिजहरू चाहिँ शीलसँग मेल खाँदैन, जुन कुराहरू चाहिँ धर्मसँग मेल खाँदैन, जुन कुराहरू कर्मसँग मेल खाँदैन, त्यस्ता चिजहरूलाई त्याग्ने। ती चिजहरू मेल नखाने भनेकै त्यो दोषहरू हो। दोषलाई निवारण गर्ने, गुणधर्म विकास गर्ने भनेको धर्मसँग मेल खाने कार्यहरू गर्ने, कर्मसँग मेल खाने कार्यहरू गर्ने र तपाईंको शील गुणधर्महरूसँग मेल खाने कार्यहरू गर्ने, यसलाई चाहिँ गुणधर्म विकास गर्ने भनेर भनिन्छ। जुन गुणधर्म विकास गरेपछि तपाईंलाई सुख शान्ति मिल्दछ। तपाईंलाई हेर्दै अरूले पनि सुख शान्ति वृद्धि गर्ने, कर्म धर्म गर्ने आदर्श मिलोस्, प्रेरणा मिलोस्, हौसला मिलोस्। त्यस्ता कुराहरूको तपाईंमा वृद्धि भएर आउनु भनेकै गुणधर्म विकास भएर आउनु हो। किन भन्दाखेरि गुणले मान्छेहरूलाई शुद्ध, परिशुद्ध, विशुद्धतिर लान्छ।
त्यसैले तपाईले पनि गुणधर्म विकास गर्नु पर्यो, तपाई पनि शुद्ध परिशुद्ध विशुद्धतिर जानु पर्यो। अब कतिले त तपाईलाई नमुना लिएर, तपाईको आदर्श लिएर तपाईलाई हेर्दा हेर्दै पनि कति मान्छेहरूले गुणधर्म विकास गरिरहेको हुन्छ। त्यस्तो व्यवहार आचरण, त्यस्तो एउटा संस्कार तपाईले विकास गर्न सक्नुभयो भने त्यसलाई गुणधर्म विकास गरिएको भनेर भनिन्छ। हैन? तपाईलाई हेरेर ए मान्छेहरूले फल्ना मान्छे त धिस्का यस्तो यस्तो रहेछ, यस्तो खत्तम रहेछ, काम छैन, यो चाहिँ अलिकति यो समाजको लागि अलिकति काँडै भयो, आँखाको कसिङ्गरै भयो ओ भन्ने किसिमले तपाईले आनी बानी व्यवहारहरू संस्कारहरू वृद्धि गर्न थाल्नुभयो भने त त्यो दोष हो, त्यो गुण भएन। यसरी तपाईको चाहिँ यो गुँला मास पुण्य मास, गुँला मास धर्म कर्मको मास र गुँला मास गुणधर्म विकास गर्ने मास भनेर यसरी तपाईले चाहिँ समग्रमा तपाईले बुझ्नुभयो भने चाहिँ अलिकति यो गुणधर्म विकास गर्ने, धर्म कर्म गर्ने र पुण्य गर्ने क्षेत्रमा तपाईको दिलचस्पी बढ्छ के। ए गुँला मास भनेको त यस्तो पो मास रहेछ बा, मैले त अब धर्म कर्म गर्नु पर्यो हैन। अब धर्म कर्म गर्नको निमित्त त विभिन्न छन् तरिकाहरू हैन। अब गुणधर्म विकास गर्ने पनि थुप्रै छन्, तपाईको पुण्य कमाउने पनि थुप्रै छन्। यस विषयमा अब तपाईहरूलाई चाहिँ अलिकति यो गुँला मास कसरी मनाउला, कसरी मनाउने भनेर तपाईहरू सोचिरहनु भएको छ भने म तपाईहरूलाई अलिकति टिप्सहरू दिन्छु क्या, तपाईहरू सुन्नुहोस् है, कसरी मनाउँदाखेरि चाहिँ अलिकति अझै हुन्छ। अब हेर्नुहोस्, गुँला मासमा सबभन्दा पहिला त तपाईले बिहान उठ्नुहोस् हैन, बिहान उठ्नुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अब यो गुँला मासभरि तपाईले चाहिँ मैत्री भावना गर्नुहोस्। एक नम्बरमा ओछ्यानमा बसेर भए पनि हुन्छ, तपाईको चाहिँ यसो लेटेर भए पनि हुन्छ, तपाईले चाहिँ मैत्री भावना चाहिँ गर्नुपर्छ। अब मैत्री भावना भनेको चिज कस्तो त भन्दाखेरि चाहिँ सकारात्मक सोच, विचार, चिन्तन, सकारात्मक हृदय लिएर तपाईको दिन सुरुवात गर्ने क्या, त्यसलाई चाहिँ मैत्री भावना गर्ने भनेर भनिन्छ। जस्तै तपाई बिहान उठ्नुभयो भने तपाई खाटैमा बसेर धेरै टाइम पनि लाग्दैन हैन। अब अभ्यास नगरेकाहरूले त अलिकति टाइम लिएरै गर्नुपर्छ, अभ्यास भएकाहरूलाई त यसो आँखा चिम्म पारेर मैत्री भावना गर्ने। अब त्यो मैत्री भावना कसरी गर्ने त भन्दाखेरि तपाईले यसो सोच्ने हैन, सकल प्राणी मात्रहरूको हित होस्, कल्याण होस्, जे होस्, सबैको दुःख रोग शोक भय अन्तराय निवारण होस्, सबैको जे होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस् हैन, कसैलाई दुःख पीर शोक नपरोस्, सबैको उन्नति होस्, प्रगति होस् र भगवान बुद्धको सद्धर्मलाई सबैले हृदयमा धारण गर्न सकोस् र मार्गफल निर्वाण धर्म प्राप्त गरी सम्पूर्ण दुःखबाट मुक्त भएर जाओस् भनेर भन्ने। त्यसपछि तपाईले चाहिँ विशेष रूपमा त्यसरी मैत्री भावना गर्नुपर्ने छ भने तपाईले आफूलाई पनि मैत्री भावना गर्नुपर्छ पहिला सुरुमा हैन। मैले चाहिँ कुशल गर्न सकोस्, मङ्गल गर्न सकोस् हैन, सबैलाई हित कल्याण हुने काम गर्न सकोस् हैन, म पनि निरोगी बन्न सकौँ हैन, शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ बन्न सकौँ हैन। यसरी तपाईले चाहिँ कामना गर्ने, पहिला आफूलाई यसरी कामना गर्ने। त्यसपछि तपाईको नजिक नजिकको व्यक्तिहरू जस्तै आमा बुवाहरू हुन्छ, ल आमा बुवाहरू पनि, परिवारहरू पनि, इष्ट मित्र ज्ञाति बन्धुहरू पनि हैन, अब चिनेका नचिनेका जति पनि प्राणीहरू हुन्छन् नि, तपाईको चाहिँ खुट्टा नभएका, खुट्टा दुईटा खुट्टा भएका, चारटा खुट्टा भएका, धेरै खुट्टाहरू भएका प्राणीहरू, जलचर थलचर गगनमा उड्ने चराहरू चुरुङ्गीहरू हैन, देवता मनुष्य तपाईको सकल प्राणी मात्रहरूको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको सुख शान्ति मिलोस्, सबैले चाहिँ हैन जीवनमा मङ्गल गर्न सकोस्, कल्याण गर्न सकोस् हैन, मबाट कसैलाई दुःख पनि नहोस्, मबाट शारीरिक शरीर वचन मनबाट कसैलाई हानि नोक्सानी गर्न नपरोस् हैन, अरूबाट पनि मलाई हानि नोक्सानी नहोस् एक आपसमा मैत्री चित्त राखेर सुख दुःखमा साथ सहयोग लिएर हैन समाजमा जिउन पाओस् आदि इत्यादि मङ्गल जय कुशल शुभ यस्ता चित्तहरू चाहिँ वृद्धि गर्ने। तपाईँले सुरुमा त आफैले वृद्धि गर्ने हो, त्यो बानी परेपछि, त्यो संस्कार बनेपछि तपाईँको स्वभावतः अनि उत्पन्न भइरहन्छ कि। अहिले त उत्पन्न भएको छैन नि, त्यसैले चाहिँ उत्पन्न गर्नको निमित्त पहिला तपाईँले अभ्यास गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। त्यसैले चाहिँ यसो ध्यानमा यसो बसेर सबै प्राणीहरू जय होस्, मङ्गल होस्, कल्याण होस्, देवताहरू, अमनुष्यहरू, सकल प्राणी मात्रहरू हैन, मेरा आफन्त इष्टमित्र ज्ञाति बन्धुहरू, पासा भाइ थतिथि ज्ञाति बन्धु सकलें जय जुइमा, भीमङ्गल कल्याण जुइमा। यसरी बिहान उठ्ने बित्तिकै यो गुँला मासमा कसैको दुःख पीर हैन हेर्न नपरोस्, हैन सबैको हित मङ्गल गर्न सकोस् भनेर चाहिँ तपाईँले जति पनि मङ्गलका कुराहरू जसरी तपाईँको आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा, धार्मिक रूपमा सबै प्राणीहरू सम्पन्न होस्, विशेषतः आफ्ना आमा बुवाहरूदेखि सुरु गर्दै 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 चिन्ने जानेका जति पनि छन् सबैलाई त्यसरी चाहिँ मङ्गल कल्याण चिताएपछि मलाई मन नपराउने शत्रु बनाइरहेकाहरूको पनि कल्याण होस् भनेर अन्तिममा त्यसरीसम्म पनि भन्नुपर्छ। तपाईँको आफ्नो शत्रुहरूलाई सम्म पनि जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर चिताउने यो हृदय कति विशाल होला त। ल अब भन्नुहोस् तपाईँ, हैन? यो लोकमा 31वटा भुवनहरू छन्। 31वटा भुवनमा तपाईँको दुर्गति, सुगति, ब्रह्मलोक जति पनि छन् 31वटा भुवनहरू, ती 31वटा भुवनका सकल प्राणी मात्रहरूको पनि जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर तपाईँले कामना गरेर बिहान उठ्ने बित्तिकै त्यस्तो कामना गरेर तपाईँ उठ्नुपर्छ। त्यसो कामना गरेर उठ्नुपर्छ क्या। त्यो भनेको चाहिँ मैत्री भावना भनेको चाहिँ वास्तवमा भन्ने हो भने सकारात्मक ऊर्जा वृद्धि गर्ने अभ्यास। यो हृदयलाई सकारात्मक बनाउने, यो हृदय नै तपाईँको सकारात्मक भयो भने तपाईँको जीवन पनि सकारात्मक भएर आउँछ। यसरी तपाईँले कामना गरेर गुँला धर्म मनाउने। सुरुमा आज तपाईँले गर्नुभएको छैन भने आज बिहान अहिले यो देशना सकेपछि पनि गर्दा पनि हुन्छ। गर्नु चाहिँ पर्छ दुईचोटि दिन तपाईँको छ। अब बिहान एकचोटि भयो, त्यसरी मैत्री भावना गर्ने। त्यसपछि गुँला मास हो, गुँलामा त सबैको हित चिताउनु पर्छ, कल्याण मङ्गल चिताएर फेरि राति सुत्दाखेरि पनि तपाईँले त्यसरी नै कामना गरेर सुत्ने, त्यसरी नै कामना गरेर सुत्ने, नबिर्सिकन है। तपाईँहरूले चाहिँ यसो 1-2 मिनट भए पनि गर्ने, 1-2 मिनट भए यसो हात जोडेर सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, के के भन्नुपर्छ है तपाईँको मनमा। अब तपाईँले त्यसो छैन भने तपाईँको मैत्री सूत्र भए पनि पाठ गर्ने। यसरी भन्न आउँदैन भन्ने अब भने मैत्री सूत्र भन्ने छ तपाईँको परित्राण पाठमा, मैत्री सूत्र पाठ गर्ने। के होइन भने आः थन दुपिं झीपिं सकलें नित्य सुखी जुइमा शरीर व मन श्रमण गृहस्थ झीपिं सकलें भनेर यहाँ पढ्ने छ तपाईँको मैत्री भावना, हैन? त्यसरी पनि पढ्न सकिन्छ, हैन? यो पनि मैत्री भावना, मैत्री सूत्रको पनि मैत्री भावना, हैन? अहं अवेरो होमि, अव्यापज्झो होमि, अनीघो होमि, सुखी अत्तानं परिहरामि। यसरी तपाईँले चाहिँ त्यो अहं अवेरो होमि पनि तपाईँले पढ्न सक्नुहुन्छ। यो पनि मैत्री भावना नै हो। पढ्नु चाहिँ पढ्यो क्या तपाईँको बिहान एकचोटि, तपाईँको बेलुका सुत्नु अगाडि एकचोटि, बिहान उठिसकेपछि। बिहानकोले तपाईँको दिन शुभ बनाउँछ र रात्रिको कालीनमा तपाईँले मैत्री भावनाले तपाईँको रात शुभ मङ्गल बनाउँछ। र त्यस्ता मैत्री भावना गर्ने व्यक्तिहरूले 11वटा आनिशंस प्राप्त गर्छ तपाईँको। 11वटा। शान्त दान्तपूर्वक सुत्न पाउँछ, शान्त दान्तपूर्वक उठ्न पाउँछ, निन्द्रामा पनि डर लाग्दा अकुशल अमङ्गल सपना देख्दैन, सबैको प्रिय बन्छ, देवताहरूको पनि प्रिय, अमनुष्यहरूको पनि प्रिय, हैन?
तपाईको चाहिँ यस्ता मैत्री भावना गर्नेहरू चाहिँ बेहोस भएर मर्नु पर्दैन। मैत्री भावना गर्ने मान्छेहरूलाई वास्तवमा तपाईको बलियो मैत्री भएकाहरूलाई चाहिँ यो चाहिँ विषले, हतियारले, यो चाहिँ विभिन्न चिजहरू हुन्छन्, त्यसरी तपाईको चाहिँ मृत्यु हुनु पर्दैन। अरे कति आनिसंस, कति आनिसंस तपाईको मैत्री भावना गरेर जीवनयापन गर्नेहरूलाई त। त्यसैले यो गुँला मास भनेको त पुण्य मास हो, धर्म कर्मको मास हो, गुणधर्म विकास गर्ने मास हो भनेपछि यो मैत्री भावना त गर्नुपर्छ, जसले तपाईको हृदयलाई सकारात्मक बनाउँछ। यो गुणधर्म गुण होइन त, यो हो नि त, गुणधर्म विकास भयो। अब गुणधर्म विकास भयो भने त तपाईको चाहिँ धर्म र कर्म वृद्धि हुन्छ। धर्म र कर्म वृद्धि भएपछि पुण्य प्राप्त हुँदैन? पुण्य त प्राप्त भइहाल्यो। हो, यसरी गुँला मासलाई मैत्री भावनाले एकदम तपाईको चाहिँ अभ्यास गरेर त्यसलाई पूर्णता दिनुपर्छ। गर्नुहोस् तपाईँ चाहिँ है। अनि त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि मैत्री भावना त गर्यो, तपाईले मैत्री भावना गरिसकेपछि सक्नुहुन्छ भने तपाईले यो शरीरलाई पनि हलुका बनाउनु पर्छ भन्छ भगवान बुद्धले। बाहिर पनि सफा, भित्र पनि सफा भन्छ क्या। अब मैत्री भावनाले त तपाईको मनलाई सफा गर्ने भयो, मनलाई चाहिँ शुद्ध पार्नको लागि, मनलाई चाहिँ हल्का पार्नको निमित्त होइन, त्यसले चाहिँ ठुलै टेवा दिन्छ। त यो शरीरलाई पनि तपाईले हल्का बनाउनु पर्छ, शरीरलाई पनि तपाईले शुद्ध बनाउनु पर्छ, सफा बनाउनु पर्छ भन्छ भने बिहान बिहान तपाईले नुहाइ धुवाइ गरे पनि हुन्छ। जस्तै हामी मुख धुन्छौँ नि, मुख धुन्छौँ होइन, त मुख धुनु पनि हाम्रो लागि चाहिँ के हो त भन्दाखेरि फ्रेसनेस होइन, तपाईको चाहिँ सफा चट शुद्धता आउँछ क्या त्यो मुख धोइसकेपछि। मुखै धोएन भने कस्तो हुन्छ नि तपाईको। त्यसैले तपाईको सक्नुहुन्छ भने दिनदिनै गर्नुहोस्, नत्र बिराएर भए पनि गर्नुहोस्, तर नुहाउन चाहिँ नुहाउनुहोस्। यो बिहान बिहान नुहाएको कारणले गर्दाखेरि पनि शरीर पनि ताजा स्फूर्ति होइन, शरीरमा ज्यानमा अलिकति जोस जागर आउँछ होइन। अब कतिले नुहाउँदैन तपाईँको, ननुहाउनेहरूले चाहिँ कसरी गर्छ त भन्दाखेरि रुमालहरू भिजाएर जिउमा चाहिँ पुछे जस्तो, मुखाहरू पुछे जस्तो गरेर पनि गर्छन् होइन। तर यो शरीरलाई पनि अलिकति तन्दुरुस्त राख्नको निमित्त तपाईँको हिष्टपुष्ट चिजहरू चाहिँ हुने त्यो एउटा नुहाइ धुवाइ पनि हो होइन। नुहाइ धुवाइ हो, यो चाहिँ बाहिरको भयो, त्यो मैत्री भावना चाहिँ भित्रको भयो होइन। त्यसपछि तपाईँ बाहिर पनि भित्र पनि हामीलाई ताजा तन्दुरुस्त, शरीरलाई पनि ताजा तन्दुरुस्त, मनलाई पनि ताजा तन्दुरुस्त बनाउने हिसाबले तपाईँले गुँला मासमा चाहिँ त्यस्तो लाकपाक जथाभावी तपाईँले खानपानहरू त्याग्नुहोस्। अब पहिला भए तपाईँको चिल्लो चाप्लो यस्ता उस्ता होइन, यस्ता खाइरहेको हुन्छ, यो लाग्ने लागु पदार्थ तपाईँको चाहिँ सुरापानहरू चाहिँ खाइरहेको हुन्छ। यो गुँला मासमा चाहिँ तपाईँले आफ्नो शरीर आफ्नो मनलाई एकदमै जागृत गर्ने चिजहरू खाने। बिहान उठ्ने बित्तिकै पानी खाने, पानी त जति खाए पनि हुन्छ, धेरै भयो भने त अति भयो भने त क्षति भइहाल्छ होइन। पानी खाने, बिहान उठ्ने बित्तिकै तपाईँको बिहान पानीदेखि सुरु गर्नुपर्छ भन्छ क्या भगवान् बुद्धले पनि। बिहान यो शरीर भनेको चाहिँ पानी अत्यन्तै चाहिने शरीर हो, पानी पुगेन भने सबै चिजहरू चाहिँ खलबलिन्छ होइन। त्यसैले भगवान् बुद्धले बिहान पानी खाने, भिक्षुहरूले पानीबाट सुरु गर्नुपर्छ भन्छ होइन। तपाईँको भोजन खाइसकेपछि पनि भगवान्ले चाहिँ मुख कुल्ला गराउँछ नि त पानीले। त्यो पानी खाइसकेपछि होइन यहाँको सबै खानासानाहरू सबै भित्र जान्छ, मुख पानीको हुन्छ। अरू बेलामा पनि तपाईँ पानी मात्रै खाने भिक्षुहरूले, अब पायो भने जुस, धान पायो भने जुस खाने, त्यो अर्कै छ। पानी एउटा चाहिँ भगवान् बुद्धले पनि सेवन गर्नको निमित्त त अनुमति दिनुभएको छ नि त होइन। त पानी भनेको यो शरीरलाई चाहिँ अत्यन्त आवश्यक विषयवस्तु भएको हुनाले हामीले त्यसलाई सेवन गर्नुपर्छ। त्यस्तै शरीर र मनलाई हिष्टपुष्ट राख्ने, ताजगिलो राख्ने किसिमको अन्न पानीहरू हामीले खानु पर्यो, सेवन गर्नु पर्यो। जथाभावी खानपिन गर्नु भएन भन्ने अर्थ हो। जस्तै चाहिँ लागु पदार्थहरू सेवन गर्ने, जुन चिज पिउँदाखेरि, खाँदाखेरि, प्रयोग गर्दाखेरि हाम्रो मन मस्तिष्क नै हलचल हुन्छ।
धलमलिन्छ, यस्ता विषयहरू चाहिँ नखाने। गुँला मासमा तपाईँ चाहिँ यो एक महिना तपाईँले अभ्यास गर्नुहोस् न, तपाईँको शरीर र मन क्या हल्का हुन्छ नि, क्या हल्का भएर आउँछ तपाईँको। यो 2 नम्बरको भयो है, मैत्री भावना गर्ने। त्यसपछि तपाईँको नुहाइधुवाइ पनि गर्ने हैन, सफा चत भएर बस्ने, त्यो एउटा चाहिँ सफा भएर बस्ने बानी भयो भने पनि अलिकति छ नि त्यो फोहोरहरू चाहिँ पन्साइहाल्ने त्यो संस्कार बन्छ के। त हाम्रो हृदयमा पनि त्यस्ता फोहोरहरूले कहिलेकाहीँ चाहिँ छुन आउँछ, त्यस्ता चिजहरूलाई पन्साइहाल्ने बानी पर्छ क्या हामीमा, त्यस्तो हुन्छ उपासक उपासिका है। त्यसपछि अन्न पानीहरू उचित रूपमा अन्न पानीहरू सेवन गर्ने, पानीदेखि लिएर अन्नदेखि लिएर सबै चिजहरू चाहिँ उचित रूपमा सेवन गर्ने। अब हिजो भनिहालेँ तपाईँको चाहिँ यो हत्या हिंसा गरेर, प्राणी हिंसा गरेर यो चाहिँ मासुहरू, यो चिल्ला चिजहरू, अब यो रोग सोग सार्ने चिजहरू, यस्ता चिजहरू चाहिँ सेवन नगर्नुहोस् तपाईँ। सकिन्छ भने है सकिन्छ, अब त्यस्तै गर्नै पर्छ भनेर त अब कसरी तपाईँले टिप्पी गर्ने, सक्दो रूपमा तपाईँले चाहिँ धर्म कर्मको मास, पुण्यको मास हैन, गुणधर्म विकास गर्ने मास भनेर तपाईँले जान्नु भएछ भने यस्ता चिजहरूलाई त्याग्दै जानुपर्छ क्या, त्याग्दै जानुपर्छ हैन। त्यसैले चाहिँ सकिन्छ भने यो लागु पदार्थहरू त्यागे जस्तै तपाईँको यो मासु सासु खाने चिजहरू पनि हैन, यो पनि त्याग्नुहोस् तपाईँ। एक महिना त्यागेर हेर्नुहोस् न, तपाईँले आफ्नो शरीरमा एक महिना त्यागेर के तपाईँ मर्छ र, तपाईँको के जान्छ र? घर जाँदैन, खेत जाँदैन, झन् बच्छ हैन। अझै त्यसले चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ प्राप्त गर्नको निमित्त झन् आधार हुन्छ, भरोसा हुन्छ, धर्म गर्नलाई कर्म गर्नलाई आधार हुन्छ, भरोसा हुन्छ। सकिन्छ भने तपाईँको चाहिँ घरैमा क्या, घरैमा यस्ता चिजहरूलाई बन्देज गरिदिनु। ल है अब चाहिँ शाकाहारी घर भयो हाम्रो भनेर नै हैन परिवारजनमा। अब गाह्रो त अलिकति गाह्रै होला हैन, तर चाहिँ सके राम्रो भन्ने अर्थ हो। यो गुँला मास भनेकै शाकाहारी मास हो के, साँच्चै भन्ने हो भने सबैले त्यो तपाईँको चाहिँ मासु खानेले मासु छोड्छ, तपाईँको शाकाहारी मास हो। अब यसलाई चाहिँ मांसाहारी बनाउनु छ भने अब हाम्रो के लाग्छ र होइन, सक्ने चिजहरू गर्नु पर्यो हैन। अब त्यो खानपानको कुरा पनि भयो। अब तपाईँको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो गुँला महिनामा बिहान तपाईँले चाहिँ सूर्योदय, भगवान बुद्धले पनि के सिकाउनु भएको छ त भन्दाखेरि मान्छेहरूले त वास्तवमा तपाईँको सूर्योदय हेर्नुपर्छ अरे के, बिहान उठ्ने बित्तिकै सूर्य उडाएको हेर्नुपर्छ, साँझतिर सूर्य अस्ताएको हेर्नुपर्छ भन्नुहुन्छ भगवान बुद्धले। त्यो शिक्षामा पनि छ। अब हामी उठ्ने सूर्य उडाइसकेपछि उठ्ने, सूर्य उडाइसके अब हामी सुतेको सुतै छ, सुतेको सुतै, जिउमा जागरै छैन हैन। त्यसैले चाहिँ सूर्योदय हुनुभन्दा अगाडि नै उठेर सूर्योदय हेर्ने क्या, सूर्यास्त र सूर्योदय हामीले हेर्नुपर्छ भन्छ, देख्नुपर्छ भन्छ। तपाईँको भगवान बुद्ध तपाईँको मयूर योनिमा जन्म लिनु हुँदाखेरि सूर्योदय हेर्नुहुन्छ क्या तपाईँको। अब हाम्रो भाषाबाट सूर्य नमस्कार भने जस्तो भगवान बुद्धको तपाईँको चाहिँ बिहान सूर्यलाई त्यो मयूर भएको बेलामा सूर्य नमस्कार गरेर बाहिर निस्किनुहुन्छ नि त उहाँ, जालले लाउनै सक्दैन तपाईँको। त्यसको पनि लाभ छ क्या तपाईँको। बिहानको सूर्यको किरण आफ्नो जिउमा पार्न सक्नु त राम्रै कुरा हो, सकिन्छ भने चाहिँ है। अब सक्दै नसकेको कुरा त अब के गर्ने र होइन, त्यो सकिन्छ भने त्यो पनि राम्रो। बिहान सूर्य उडाएको हेर्ने, त्यो उत्पत्ति हेरेको भयो। साँझ फेरि सूर्य अस्ताएको हेर्ने, त्यो विनाशको कुरा भयो। जीवनमा उत्पत्ति र विनाशलाई हेर्न सक्ने धर्मचक्षु उत्पन्न गर्नको निमित्त त्यो सूर्य उडाउने र सूर्य अस्ताउने चिजलाई हामीले दर्शन गर्नुपर्छ भन्छ कि। भगवान बुद्धले तपाईँको औँसीको रातमा चन्द्रमा, औँसीको रातमा आकाशमा हेर भन्छ, कति अँध्यारो छ। पूर्णिमाको रातमा पनि आकाशमा हेर भन्छ, कति उज्यालो छ हैन। अँध्यारो र उज्यालोको कति भिन्नता छ जिन्दगीमा। त्यो चिज चाहिँ अनुभव गर्नुपर्छ कि यो प्रकृतिसँग हामी यो जीवन चाहिँ प्रकृतिसँग चाहिँ घुलमिल्नुपर्छ क्या तपाईँ। अब भगवान बुद्धले त के पनि भन्नुहुन्छ, तपाईँको जङ्गलमा जानुस्, हावा सवा खानुस्, भुइँमा बस्नुस्, माटोमा बसेर त तपाईँको घाँसपातमा छ नि, माटोमा बस्नुपर्छ, माटोले पनि यो शरीरलाई स्पर्श गराउनुपर्छ, हावाले पनि यो शरीरलाई स्पर्श गराउनुपर्छ, तपाईँको चाहिँ पानीले पनि यो शरीरमा, तपाईँ पानीमा पनि खेल्नुहोस्। अब खेल्ने भनेर तपाईँको चञ्चलपनाले खेल्ने पनि होइन, यो पानीले पनि यो चाहिँ यो प्राकृतिक पानी है, हाम्रो अर्को पानी होइन। तपाईँको प्राकृतिक पानी भनेको खोला नालाको पानी, त्यसमा त्यो पानीले पनि छुवाइरहनु पर्छ कि तपाईँ। अनि घामले पनि हाम्रो शरीरमा चाहिँ स्पर्श गराइराख्नुपर्छ तपाईँको। घाम पनि चाहिन्छ हाम्रो शरीर। ए यो त हाम्रो चाहिँ चतुर्महाभूतले बनेको यो शरीर, के के? आगो, पानी, हावा, माटो, यो चारवटालाई चाहिँ यो चतुर्महाभूतको रूपमा यो नमुना लिइरहेको हो। आगोको स्वभाव, पानीको स्वभाव, हावाको स्वभाव, यो माटोको स्वभाव, यो पृथ्वीको स्वभाव। त्यसैले पृथ्वी, आपो, तेजो, वायु भनेर चाहिँ चारवटा महाभूतले यो शरीर बनेको छ। एक दिन यो शरीर पनि के भएर जान्छ? यही चतुर्महाभूतमा विलीन भएर जान्छ त हो, होइन? कहाँ गयो तपाईँको चाहिँ जलाएर पठाउँछ, कहाँ गयो त तिनीहरू? अग्निले जलाउँछ, यिनीहरू त आफ्नो धातुसँग मिलिहाल्छ, सक्यो, होइन? त्यसैले चाहिँ यो शरीरको लागि चाहिँ यो चारवटा चिज चाहिँ तपाईँले यो चारवटा चिजसँग निकटता राख्न सकियो भने यो शरीर चाहिँ आयु बढ्छ, हिष्टपुष्ट हुन्छ, रोग कम हुन्छ, होइन? ताजा स्फूर्त रूप रङ्ग राम्रो हुन्छ अरे के, राम्रो हुन्छ। त्यसैले तपाईँले कहिलेकाहीँ चाहिँ गएर चौरमा ठचक्क बस्नुहोस्, होइन? कहीँ चाहिँ तपाईँको चौतारामा गएर ठचक्क बस्नुहोस्, त्यहाँ हावा खान पाउँछ, होइन? त्यो चाहिँ ढुङ्गा माटोमा बस्न पाउँछ एकछिन भए पनि, होइन? कहिलेकाहीँ त भुइँमा सुते पनि हुन्छ। शरीरको लागि त्यो फाइदाजनकै हुन्छ क्या। तपाईँको यो पृथ्वी धातु पनि छ नि त, यो धातु चाहिन्छ, त्यहाँबाट धातु पनि प्राप्त हुन्छ। सूर्यबाट पनि हाम्रो चाहिँ तेजो धातु होइन, त्यो सूर्यबाट हाम्रो शरीरलाई चाहिँ त्यो अहिलेको हिसाबबाट डक्टरहरूले चाहिँ भिटामिन डी पनि भन्छ त्यसलाई, उनीहरूले नाम दिएको मात्रै हो। त्यो भगवान बुद्धले त पहिले भन्नु, पानी त खानुपर्छ, पानीलाई छुनुपर्छ, पानीसँग चाहिँ यसो मिट लाउनुपर्छ, हावासँग मिट लाउनुपर्छ, पानीसँग मिट लाउनुपर्छ, घामसँग मिट लाउनुपर्छ, यो माटो ढुङ्गा माटोसँग मिट लाउनुपर्छ। बलियो हुन्छ तपाईँको शरीर, भयङ्कर बलियो हुन्छ। माटो छुँदै छुँदैन, माटोमा खेल्दै खेल्दैन, माटोमा टेक्दै टेक्दैन, घाममा बस्दै बस्दैन, घामसँग मिटेर छैन, हावामा बस्दै बस्दैन, खालि त्यही फ्यानको हावा फ्यानको हावा होइन। यसो तपाईँको साँच्चैकै हावा चलेको ठाउँमा सिरी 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 हावा आएको बेला बस्नुपर्छ तपाईँको, होइन? यो सबै हाम्रो शरीरको लागि एकदम ताजगिलो पौष्टिक आहार हो उपासक उपासिका। कतिलाई थाहा छैन त्यो, कतिलाई थाहा छैन। पहाड पहाडमा हेर्नुहोस् न, मान्छेहरू चौतारामा बसेर गफसफ गर्छन्, हावा खान्छन्, घाम खान्छन्, होइन? अनि तपाईँको माटोमा बस्छन् तपाईँको चाहिँ, अनि गएर घट घटै पानी पिउँछन् तपाईँको पढेरै, होइन? झरना, तपाईँको कुवा, यस्ता यस्ताको चिसो पानी। अब हामी त फ्रिजको चिसो पानी खानु परेको छ, अनि कहाँबाट स्वास्थ्य राम्रो हुन्छ? गाह्रो छ। फ्यान चाहिन्छ हामीलाई। अब हावा त्यो नेचुरल हावा होइन, फ्यानले घुमाएर ल्याएको भयो। अब घाम पनि कस्तो घाम त भन्दाखेरि तपाईँ टन्तलापुर घाम, त्यस्तरी खानुपर्छ कहिलेकाहीँ, होइन? त्यस्तो त्यस्तो छ न त गाह्रो छ, होइन? तर चाहिन्छ भनेको, होइन? अब सकिन्छ भने यो गुँला महिनामा यो चारैवटा महाभूतलाई आफ्नो शरीरसँग मिटेर गाँसिदिनुहोस्, होइन? मिट लगाइदिनुपर्छ तपाईँको, चाहिन्छ भने, होइन? यो शरीरको लागि चाहिँ त्यसले हिष्टपुष्ट गर्छ है। अनि अर्को के छ त भन्दाखेरि मनको खाना पनि खानु पर्यो। अब मनको खाना भनेर चाहिँ भगवान बुद्धले के सिकाउनु भएको छ त भन्दाखेरि अब यो गुँला मासमा तपाईँले मनको खाना कसरी खान सकिन्छ भने अब धर्म कर्मको मास, धर्म कर्म गर्ने मास तपाईँ सकिन्छ भने स्वयम्भू महाचैत्य घुम्न जानुहोस् तपाईँको बिहान बिहान। भगवान बुद्धले बिहान बिहान चाहिँ हिँडडुल गर्नुहोस् पनि भनेको छ। भिक्षुहरू त बिहानै भिक्षाटन जानुहुन्छ नि त, मर्निङ वाक जस्तो। बिहान तपाईँको चाहिँ हिँड्नुमा पनि स्वास्थ्य लाभ हुँदो रहेछ। भिक्षुहरूलाई बिहान बिहान तपाईँको भिक्षा पठाउनु कारण पनि त्यही हो।
शरीर तन्दुरुस्त हुन्छ। सकिन्छ भने तपाईँको स्वयम्भू महाचैत्य जानुहोस्, स्वयम्भू महाचैत्यमा गएर तपाईँ घुम्नुहोस् होइन, बिहानको हावा सावा खाएर भेटेको मान्छेलाई भगवान शरण भगवान शरण होइन, मुखबाट शुभ शुभ वचनहरू बोल्नुहोस्। त्यसपछि तपाईँको महाचैत्यमा गएर घुम्नुहोस् 3 राउन्ड, कम्तीमा 3 राउन्ड, सकिन्छ भने 8 राउन्ड, सकिन्छ भने 12 राउन्ड, त्यसपछि 24 राउन्ड, त्यसपछि तपाईँको अझै सकिन्छ भने 108 राउन्ड होइन। कति कति सकिन्छ घुम्ने, रिङ्गटा लाग्ने गरी त घुम्नु भएन होइन, तर 3 राउन्ड चाहिँ घुम्नु पर्यो, बुद्ध धर्म सङ्घको नाममा चाहिँ घुम्नु पर्यो होइन। अनि त्यसपछि तपाईँको बुद्ध गुण, धर्म गुण, सङ्घ गुण सम्झेर आउनुहोस्। इतिपिसो भगवारं घुम्दा घुम्दै त्यही पढ्दै पढ्दै घुम्ने। अब घुमेर यता हेऱ्यो उता हेऱ्यो, यता सेल्फी त्यता सेल्फी, यता फोटो त्यता फोटो, यता यो सोच्यो त्यता यो सोच्यो र त भएन। घुम्दाखेरि तपाईँले चाहिँ मनमा बुद्ध गुण, धर्म गुण, सङ्घ गुण मुखले सकिन्छ मुखले बोल्नु, सकिन्न भने मन मनैले भए पनि बोलेर आउनुहोस् न। त्यसरी चाहिँ त्यो घुम्ने तरिका के तपाईँको। सकिन्छ भने त्यो गचा हिल्यो भन्ने छ स्वयम्भूको त्यो पुरै एरिया घुम्ने, सकिन्छ भने माथि चढेर तपाईँको स्वयम्भू घुमेर आउने होइन। अनि कति मान्छेहरू त फेरि हार्ती मातालाई मात्रै घुमेर पनि आउँछन् होइन, फेरि त्यस्तो छ हाम्रो मान्छेहरू। हार्ती माता भनेको त भगवान् बुद्धको शरणमा आएको यक्ष होइन। अब मान्छेहरूले चाहिँ के हो के हो त्यही हार्ती मातालाई फेरि त्यहाँ पूजाआजा गरेर त्यहाँको नजिकैको स्वयम्भू बिर्सिन्छ कतिले त। त्यसो पनि गर्नु भएन होइन। अब नजानेपछि त्यस्तै हुन्छ। अब त्यहाँ बताइदिनु पर्ने हो होइन, यो पूजा त्यो पूजा भन्दै ओहो हो, मलाई यसो हेर्छु त कहिलेकाहीँ अचम्म लाग्छ कि यत्रो स्वयम्भू महाचैत्य होइन, यत्रो यहाँ भइरहेको छ, मान्छेहरू त हार्ती मातामा लाइन राखेको छ, लाइन बसेको छ, लाइन बसेको छ, यस्तो हेर के भएको यो भनेर त्यसो सोच आउँछ कि मलाई कहिले। त्यसरी तपाईँले चाहिँ बुद्ध गुण, धर्म गुण, सङ्घ गुण गरेर तपाईँको चाहिँ भगवान् बुद्धको चैत्य, महाचैत्य, स्वयम्भू महाचैत्य एकदमै तपाईँको चाहिँ महत्त्वपूर्ण चैत्य हो। त्यसमा भन्न त त्यसमा भनिएको छ, त्यसको ठिक तपाईँको प्रमाण नभए पनि सारा बुद्धहरू चाहिँ बुद्धहरूले पाइला टेक्नुपर्ने ठाउँ भन्छ त्यो स्वयम्भू महाचैत्य भनेको। स्वयं उत्पत्ति भएको विषय भएको हुनाले चाहिँ बुद्धहरूले चाहिँ पाइला टेक्छ भन्छन् क्या त्यहाँ। संसारमा अब भगवान् बुद्धले कहाँ कहाँ पाइला टेके टेके होइन, तर स्वयम्भूमा चाहिँ पाइला टेक्नै पर्छ भन्ने कथन छ। त्यस्तो महत्त्वपूर्ण ठाउँमा हामीले पाइला टेक्नु पनि महान कार्य हो, यस कुरालाई पनि हामीले बिर्सनुहुन्न। त्यसैले चाहिँ संसारभरिको मान्छे आएर टेक्नुपर्छ पाइला स्वयम्भू महाचैत्यमा, त्यस्तो छ महत्त्वपूर्ण। त्यहाँ गएर तपाईँले चाहिँ राम्रोसँग बुद्ध धर्म सङ्घ गुणलाई सम्झेर आउने। अब होइन स्वयम्भू महाचैत्य त हाम्रो टाढा छ भन्ने के गर्ने भन्नुहुन्छ भने चाहिँ तपाईँको नजिकैको कुनै पनि त्यस्तो चिबा चैत्यहरू हुन्छ, घुम्नुहोस्, चिबा चैत्यहरू हुन्छ। अब पाटनको मान्छेहरू त थुर घुम्छ, थुर भए पनि घुम्नुहोस्, स्वयम्भू चैत्य नै जान सक्नुहुन्न भने तर गुँला महिनाको एकपल्ट चाहिँ जानुहोस् भन्छु। भन्थे चाहिँ यो व्यक्तिगत कुरा है। फेरि गुँला मासमा एकपल्ट चाहिँ तपाईँको स्वयम्भू महाचैत्य चाहिँ दर्शन गर्नुहोस् भन्छु। त्यसैले यहाँ सिद्धिमङ्गल बुद्ध विहारबाट यो गुँला महिनामा अन्तिममा चाहिँ तपाईँको जहिले पनि सारा उपासक उपासिकाहरूलाई लिएर हामी चाहिँ तपाईँको चाहिँ स्वयम्भू दर्शन गर्न जान्छौँ नि। गाडीमा राखेर तपाईँको गाडी कतिवटा हुन्छ, 2-3 वटा कतिवटा हुन्छ, सबलाई राखेर उपासक उपासिकाहरूलाई स्वयम्भू दर्शन गर्ने। उतै देशना पनि हुन्छ होइन, त्यहाँ चाहिँ भगवान् बुद्धको गुणानुस्मरण पनि हुन्छ, स्वयम्भू महाचैत्यको दर्शन पनि हुन्छ, पाइला पनि टेकियो, मैत्री भावना सैत्री भावना गुणगान गाए होइन, यसरी खानपान गरिन्छ त्यहीँ हाम्रो नजिकैको हाम्रो आनन्दकुटी बिहारमा बसेर यसरी हामी गर्छौँ होइन। यो पनि अब यो गुँला महिनाको अन्तिम अन्तिमतिर चाहिँ हामी अवश्य पनि जान्छौँ, यो वर्ष पनि जान्छौँ। त्यसरी आउने सकिन्छ भने तपाईँको चाहिँ अब चैत्यहरू स्तूपाहरू नजिक भएकाहरू त्यसरी चाहिँ तपाईँ घुम्नुहोस् यो गुँला महिनामा चाहिँ होइन। तपाईँको त्यति सकिन्न, तपाईँको त्यस्तो पनि गाह्रो छ भने तपाईँको नजिकैको बिहारमा जानुहोस्, बिहारमा पनि जानुहोस् तपाईँको। अब सकिन्छ भने तपाईँको चैत्य घुमेर पनि बिहारमा जानुहोस्। बिहारमा गएर तपाईँको चाहिँ के गर्ने अब चाहिँ बिहारमा गइसकेपछि भन्तेहरू हुनुहुन्छ होइन, भन्तेहरूसँग तपाईँले सत्सङ्गत गर्नुहोस्, उहाँहरूको उपदेश सुन्नुहोस्। अहिले त यो गुँला मासमा त हरेक बिहारमा तपाईँको चाहिँ गुँला धर्म देशना भनेर देशना गरिरहेको हुन्छ। गुँला धर्म देशनाहरू सुन्नुहोस्, हैन। त्यसपछि तपाईँको सक्नुहुन्छ दान गर्नुहोस्, सक्नुहुन्छ तपाईँको शील पालन गर्नुहोस्, सक्नुहुन्छ तपाईँ ध्यान भावना पनि गरेर आउनुहोस् नजिकैको बिहारमा गएर। तपाईँको होला, तपाईँको आफ्नो क्षेत्रमा नजिक नजिकको बिहार होला। बिहार नजिक भएको घरहरू त साँच्चैकै भाग्यमानी नै भन्छु। मान्छेहरू कता कताबाट तपाईँको चाहिँ आएर बिहारमा आइरहेको हुन्छ। नजिकै बसेको मान्छेहरू त कति भाग्यमानी। बिहान झ्याल खोल्ने बित्तिकै बिहार देखिन्छ, अरे बाबा कति राम्रो कुरा भयो नि त त्यो त, होइन? बिहान झ्याल खोल्ने बित्तिकै बिहार देख्नु भनेको त सुगतिको लागि हेतु जस्तै हो त्यो। ए भगवान् बुद्ध देखिहाल्यो, मनमा त बिहान उठ्ने बित्तिकै भगवान् सम्झिहाल्यो, अरे यो त राम्रो कुरा हो नि त, होइन? त्यस्तो कति राम्रो। अब बिहारमै बस्न पाउने हामी भिक्षुहरू कति भाग्यमानी होला फेरि, तपाईँको बिहारमै बस्न पाएको। हाम्रा उपासक उपासिकाहरू पनि बस्न पाइन्छ तपाईँको बिहारमा। अहिले चाहिँ तपाईँको सिद्धिमङ्गल बिहारमा एक महिनाको लागि तपाईँको ऋषिनी र सामनेर भएर तपाईँ बस्ने हो भने पनि आउनुहोस्, सबैलाई स्वागत छ। को को आएर तपाईँ बस्न आउने हो, यहाँ धर्मदेशना पनि सुन्न पाए, यहीँ बस्ने तपाईँको चाहिँ, अनि पुण्य पनि गर्ने, होइन, धर्म पनि गर्ने, कर्म पनि गर्ने, ध्यान पनि बस्ने, सबै गर्ने। त्यो पनि एउटा ठुलै अवसर मिलेको छ। तपाईँहरू चाहिँ जोड्न सक्नुहुन्छ। एक दिन हुन्छ कि दुई दिन हुन्छ कि तपाईँको समय अनुकूल मिलाएर, एकै महिना बस्नुपर्छ भन्ने पनि छैन तपाईँको चाहिँ, होइन? आफ्नो आफ्नो परिस्थिति अनुसार कसरी मिल्छ त्यसरी बस्न मिल्छ। अब यहाँ बस्न आउनेहरू पनि छन् अलिकति, होइन? अब बिचबिचमा पनि आउने होलान् पक्कै पनि, त्यसरी पनि मिलाइरहेको छु, होइन? त्यसरी चाहिँ तपाईँको चाहिँ बिहारमा गएर तपाईँको अब त्यसरी बस्नु नसके तापनि यो गुँला मासमा चाहिँ पुण्य गर्ने मास, धर्म गर्ने, कर्म गर्ने मास भएको कारणले बिहारमा जानुहोस् तपाईँ। गएर तपाईँको यो गुँला मासमा तपाईँको चाहिँ दान नदिकन नखाने, शील पालन नगरिकन दिनचर्या नगर्ने, ध्यान भावना नगरिकन चाहिँ नसुत्ने, दान शील भावनादि कुशल कर्मलाई चाहिँ पुरै गर्ने, होइन? अब यहाँ चाहिँ पढ्ने पनि छ, दान शील भावना न्हिथ याना च्वनेमा भन्छ। दान शील भावनादि कुशल कर्म भनेको दैनिक रूपमा गर्दै जानुपर्छ भन्छ, सक्दो रूपमा है, सक्दो रूपमा। अब उसले यस्तो गर्यो मैले गर्न पाएन भनेर मन दुखाएर बस्ने होइन, आफ्नो क्षमताले भ्याएको श्रद्धाले दिएको चिजहरू चाहिँ गर्दै जाने, गर्दै जाने। तपाईँको दान पनि गर्ने, शील पनि पालन गर्ने, ध्यान भावना पनि गर्ने। यो पुण्य मास हो। यत्रो होइन तपाईँको मान्छेहरूले पुण्य गरेको फल पाइन्छ भनेको एकचोटि हेरिहालौँ नि त, एकचोटि त्यहाँ प्र्याक्टिकलमा गएर चाहिँ एकचोटि चाहिँ बुझिहालौँ न भन्ने कुरा पनि हुन्छ नि त एकचोटि, होइन? त्यसैले चाहिँ गुँला मासमा तपाईँले दान गर्ने, शील पालन गर्ने र ध्यान भावना गर्नेमा वृद्धि गर्दै जाने। यो धर्मकर्मको मास भएको कारणले, पुण्य मास भएको कारणले, अब पुण्य कमाउनको निमित्त दान शील भावना त चाहिन्छ। दान शील भावनाबाट बिना तपाईँले कसरी पुण्य प्राप्त गर्ने, होइन? त्यस दान शील भावनादि अभ्यास गर्ने मान्छेहरूले अरू अरू सबै तपाईँको कुशल कर्महरू गर्न सक्छ। मैत्री भावना गर्ने, परोपकार गर्ने, होइन, उपकार गर्ने, उद्धार गर्ने, अरूलाई सुख दिने, अरूको दुःख निवारण गर्ने, यो दानशील भावनादि कुशल कर्म वृद्धि गर्ने मान्छेहरूले त्यस्ता चिजहरू त गर्दै जान सक्छ। मूलत तपाईँको दानशील भावनादि कुशल कर्म नै हो, होइन? त्यसैले तपाईँहरू बिहारमा जानुहोस्, धर्मदेशना सुन्नुहोस् सकिन्छ भने। अब के गर्ने भन्ते सकिँदैन, यस्तो छ उस्तो छ, जब गरिरहेछु, होइन? अब जबमा त तपाईँको गएपछि समय भ्याइन्न भनेर पनि भन्नु होला। अब हेर्नुहोस्, जिन्दगीमा फुर्सद भनेको कहिले पनि हुँदैन। तपाईँको नमरेसम्म, सास नरोकेसम्म हाम्रो फुर्सद हुँदैन। अब सास रोकेपछि तपाईँको फुर्सदै फुर्सद, अनि कि त सासै रोक्नु पर्यो भने जस्तो कुरा हुन्छ, होइन? तर के हो त भन्दाखेरि तपाईँले चाहिँ छन्द शक्ति, इच्छा शक्ति भन्छ त्यसलाई हाम्रो नेपाली भाषाबाट। छन्द भनेको इच्छा होइन त। इच्छा शक्ति भयो भने समय भनेको हामीले निकाल्ने हो, समयले हामीले निकाल्दैन क्या, समय निकाल्नुपर्छ हामीले, होइन? अब अलिकति मिलाउने। जस्तै हामीलाई भोक लाग्यो, रोग लाग्यो भने चाहिँ हामी भोक मेटाउनको निमित्त कसरी चाजोबाजो मिलाउँछ, रोग लाग्यो भने रोगबाट निर्मूल हुनको निमित्त हामीले कति चाजोबाजो मिलाउँछ। त्यसरी नै तपाईँको यो धर्म कर्म गर्नको लागि पनि हामीले समयको चाजोबाजो मिलाउनु पर्छ उपासक उपासिका, साँच्चैकै पर्छ। अहिले तपाईँले के के योजना सोजनाहरू बुनिरहेको होला, के के गरिरहेको होला, अहिले एक्कासी तपाईँ बिरामी पऱ्यो भने त्यो योजना सोजना सबै ढ्याकुचामा राखेर तपाईँ पहिला सबभन्दा पहिला हस्पिटल नै जानुहुन्छ, होइन? त्यसैले तपाईँको धर्म कर्म पनि हामीले चाहिँ यसो समय मिलाएर गर्नुपर्छ जिन्दगीमा। यो धर्म कर्मले तपाईँको जीवनमा यति सकारात्मक ऊर्जा वृद्धि गर्छ, यति तपाईँको सकारात्मक सोच विचार चिन्तन तपाईँको चाहिँ उत्पन्न गर्छ, जसले तपाईँको जीवनलाई नै सकारात्मक बनाउँछ। सकारात्मक जीवन भनेको शीतल शान्त सुन्दर हुन्छ के। अब नकारात्मक जीवन भनेको अशान्ति दुःख होइन, यस्ता यस्ता चिजहरूले मात्रै भरिभराउ हुन्छ तपाईँको, त्यस्तो हुन्छ तपाईँको। त्यसैले चाहिँ जीवनलाई सकारात्मक बनाउनको निमित्त त तपाईँले चाहिँ अभ्यास त गर्नै पर्छ, अभ्यास त गर्नै पर्छ, होइन? त्यसैले गुला धर्म देशनाहरू बिहार बिहारमा भइरहेको हुन्छ, सुन्न सक्नुहुन्छ, बिहारमा जानुहोस्। अब होइन भन्थे अब बिहार त हाम्रो चाहिँ धेरै टाढा छ, जान सकिँदैन भन्ने हो भने आजकल त तपाईँको फेसबुकमा होइन थुप्रै देशनाहरू आइरहेको हुन्छ, आउँछन् पनि, यो गुलामा त धेरै नै आउँछन् होइन। अब नियमित रूपमा त हामीले देशना गर्दै आइरहेका छौँ होइन, यसमा त कुरै भएन, यो त आउँछ आउँछ, यसमा त फरकै पर्न पर्ला। तर तपाईँको चाहिँ अरू अरू पनि देशनाहरू हुन्छन्, तपाईँले सुन्दा हुन्छ तपाईँको होइन। अब कस्तो छ के छ, जस चाहिँ धर्मदेशना चाहिँ सुन्दाखेरि चाहिँ मनमा चाहिँ अलिकति शीतल शान्त होइन हुन्छ तपाईँको धर्मदेशनाहरू सुन्ने होइन। अब बिहारमा जान सकिँदैन भन्थे के गर्ने होला, अब टाढा छ, नजिकै बिहार छैन, स्वयम्भू जाउँ भने स्वयम्भू पनि टाढा छ, नजिक नजिकै कुनै चैत्य चिबाहरू पनि छैन, बिहार पनि छैन भन्थे अब के गर्नु होला भन्नु हो भने चाहिँ तपाईँले अनलाइनमा देशना हेर्ने। अब सकिन्छ भने त अब मिलाउनु परिहाल्यो, त्यसको लागि चाहिँ अब तपाईँ आफूले मिलाउन सक्नु हो भने छोराछोरीहरूलाई कसलाई भनेर भए पनि मिलाउने होइन, त्यो छँदैछ। अब तपाईँको भगवान बुद्धको दर्शन गर्ने, गुणहरू स्मरण गर्नको लागि अलिकति टाढै पर्ने बिहारहरू चैत्यहरू छन् भने तपाईँले घरैमा पनि तपाईँले चाहिँ एउटा समय मिलाएर तालिका बनाएर बिहान यति बजे उठ्ने, उठेर चाहिँ भगवान बुद्धको चाहिँ प्रतिमा अगाडि बसेर चाहिँ मैले पञ्चशील धारण गरेर भगवान बुद्धलाई चाहिँ पानी, दीप, धूप, फुलहरू चढाएर भगवान बुद्धको गुण स्मरण गर्ने, इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नौ सुख, यसरी चाहिँ तपाईँले घरैमा बसेर भए पनि बुद्ध पूजा गर्ने, त्यो पनि सही, त्यो पनि गर्न सकिन्छ। यस्तर नै गर्नुपर्छ, उस्तर नै गर्नुपर्छ, त्यो गरेन भन्ने खट्टम भन्ने हुँदैन बुद्ध शासनमा। आफ्नो हृदयको कुरा हो, तपाईँले घरैमा बसेर भए पनि त्यसरी भगवान बुद्धको गुण स्मरण गरेर तपाईँले चाहिँ पुण्य धर्म सम्पादन गर्न सक्नुहुन्छ। सकिन्छ भने तपाईँको चाहिँ पठान पाली पाठ गर्ने होइन, अब अभिधर्मका कुराहरू पाठ गर्ने। यो चाहिँ वर्षावासको मास भएको कारणले वर्षावासमा भगवान बुद्धले चाहिँ सातौँ वर्षावासमा अभिधर्म देशना गर्नुभएको छ। विशेष त्यसमा चाहिँ पठान भनेको अति महत्त्वपूर्ण भएको कारणले पठान पाली पाठ गर्ने पनि चलन छ। सम्पूर्ण रूपमा विस्तृत रूपमा पठान पाली गर्ने हो भने हेतु पचयो हेतु हेतु सम्पयुक्त कानङ धम्मानङ तङ समुत्थानानञ्च रूपानङ हेतु पचयन पचयो भनेर यसरी तपाईँले चाहिँ पाठ गर्ने। त्यसरी तपाईँको होलका रूपमा पाठ गर्न सकिएन भने हेतु पचयो आरम्भन पचयो अधिपति पचयो भनेर तपाईँले 3 पल्ट चाहिँ त्यसरी भगवान बुद्धको अगाडि बुद्ध पूजा गरेपछि त्यसरी चाहिँ पाठ गर्ने। अनि मैत्री भावना पनि त्यहाँ गरे पनि हुन्छ। घरैमा गरेर बसेर पनि तपाईँले थुप्रै पुण्य सञ्चित गर्ने अवसर छ। भगवान बुद्धको शिक्षामा त उपाय मात्र निकाल्नुपर्छ, सबै कुराहरू सम्भव छ। अब कति मान्छे बाहिर जान सक्दैन नि तपाईँको, कति मान्छेको अवसर हुँदैन, त्यसरी चाहिँ तपाईँले चाहिँ गरेर गर्न सकिन्छ। ल हेर्नुहोस्, त्यो पनि एउटा अवसर हो। अब ध्यान पनि बस्नुहोस् अलिकति भए पनि, आफूले आफूलाई चिन्ने, आफूले आफूलाई जान्ने, आफूले आफूलाई हेर्ने, त्यो अभ्यास पनि तपाईँले चाहिँ सकिन्छ भने तपाईँको एकै घन्टा होइन भन्थे, समय पनि छैन, सकिँदा पनि सकिँदैन मैले भन्ने आधी घन्टा, आधा घन्टा, 15 मिनट, 15 मिनट भए पनि त बस्नु पर्यो नि। सक्दै सक्दै 10 मिनट, 10 मिनट, 5 मिनट भए पनि त बस्नु पर्यो नि। त्यति नै बस्नु सक्दैन भने त के गर्ने? अब 1 मिनट भए पनि बस भन्नु होला नि। अब 1 मिनट भन्ने गाह्रो छ, 1 सेकेन्ड भए पनि बस भन्नु होला नि। अब 1 सेकेन्ड पनि सक्दैन, 1 सेकेन्डको 100 भागको 1 भाग भए पनि बस्नुहोस्, बस्नु चाहिँ बस्नुहोस् क्या ध्यान भनेको। त्यसको माने के हो त भन्दाखेरि क्षणभर भए पनि विपश्यना भावना अभ्यास गर्नुको आनिशंस महान हुन्छ भनेर लेखिएको छ, भनिएको छ। भगवान बुद्धको वचनै छ, आज्ञा नै छ, निर्देशनै छ तपाईँको। त्यसले ध्यान भावना त गर्नुपर्छ है उपासक उपासिका। तपाईँको घरमा बसेर भए पनि अब सकिन्छ भने त यो गुँला महिनामा गएर ध्यान शिविर लिन जानुहोस् क्यारे 10 दिनको, होइन? अब सकिँदैन भने एक दिनको शिविर भए पनि लिनुहोस् क्यारे। एक दिनको सकिँदैन भने दिनको 1 घन्टा भए पनि ध्यान बस्नुहोस्। बिहान बेलुका सकिन्छ भने बिहान बेलुका भए पनि बस्नुहोस्। ध्यान भावना त गर्नुहोस्, गर्नुहोस् तपाईँ। त्यसैले तपाईँले चाहिँ गुँला मास कसरी मनाउने भन्ने विषयमा अलिकति तपाईँलाई जानकारी गरेको है। बिहान उठ्ने, मैत्री भावना गर्ने, नुहाइ धुवाइ पनि गर्ने र अन्नपानी ठिक ठिक अन्नपानी, सही सही अन्नपानी सेवन गर्ने। जुन अन्नपानीले तपाईँको मन मस्तिष्क शरीरलाई हानि पुर्याउँछ त्यस्ता अन्नपानीहरू त्याग्ने। होइन, तपाईँको स्वयम्भू महाचैत्य जाने हो, स्वयम्भू महाचैत्य घुम्नुहोस्, बौद्धमा घुम्नुहोस्, तपाईँको चाहिँ खास्ती भन्छ होइन, खास्ती महाचैत्य हो क्या वास्तवमा त्यो बौद्ध नाट भने नाट नाट स्वयम्भू नाट कहाँबाट आयो त्यो नाट होइन? वास्तवमा चाहिँ स्वयम्भू महाचैत्य खास्ती महाचैत्य हो नि त। अब हामीले नाट नाट जोडिदियो, अब नाटै नाट भएर आएछ सबै। वास्तवमा चाहिँ स्वयम्भू नाट होइन नि, स्वयम्भू नाट पछि आएको नाट भयो। अब त मङ्की टेम्पल भन्न थालिसक्यो विदेशीहरूले होइन। मेरो एउटा विदेशी साथीले पनि भेरी नाइस मङ्की टेम्पल भन्दै थियो। म त मङ्की टेम्पल भनेर चाहिँ उसले भनेको होला कहाँ, मलाई टाउकै दुख्यो नि, के भनेको होला यो मङ्की टेम्पल भनेर चाहिँ। बल्ल पछि पो कुरा गर्दै गर्दाखेरि पो बुझ्यो त यो चाहिँ स्वयम्भू नाटलाई चाहिँ उसले चाहिँ स्वयम्भू नाट स्वयम्भू नाट भन्न थाल्छ पछि त। अनि त्यही स्वयम्भू महाचैत्यलाई उसले चाहिँ यो चाहिँ मङ्की टेम्पल भनेको होला चाहिँ। किन मङ्की टेम्पल? ए बाँडरै बाँडर आउँछ, ए यो खोज्छ त्यो खोज्छ, ए सो मेनी मङ्किज भन्छ। अनि त्यसपछि त ए मङ्की टेम्पल, ल तपाईँको चाहिँ अब विदेशमा त तपाईँको मङ्की टेम्पल भनेर जानिसक्यो। नाम त कसरी भ्रष्ट भ्रष्ट हुँदै गइरहेको छ क्या, त्यसरी त भन्नु नहुने। हामीले त चाहिँ स्वयम्भू महाचैत्य, अब नेपाल भाषाबाट नेवारी भाषाबाट स्वयङ्गु स्वयङ्गु भन्छ अझ होइन, स्वयङ्गु स्वयङ्गु चैत्य भन्छ होइन। अब दर्शन गर्नुमा चाहिँ पुण्य लाभ हुन्छ। बिहान बिहान अहिले त मान्छेहरू जान्छन् नि त, तपाईँको चाहिँ एक महिनासम्म मेला पनि लाग्छ। त्यो चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, धार्मिक रूपमा, व्यवहारिक रूपमा मान्छे पनि भेटघाट हुन्छ होइन। भगवान् शरण भगवान् शरण होइन, यसरी चाहिँ राम्रै हुन्छ तपाईँको। अब नसक्नेहरूले चाहिँ अब घर घरमै पनि गर्ने, सकिन्छ भने एक दिन भए पनि जाने। त्यसरी चाहिँ तपाईँको चाहिँ यो गुँला मास चाहिँ मनाउनु पर्छ भन्ने तपाईँहरूलाई चाहिँ यसरी मनाउने है भनेर चाहिँ सिकाएको के। अब खानपानहरू पनि तपाईँले चाहिँ शुद्ध रूपमा खानपानहरू गर्ने र छैन भने तपाईँको चाहिँ नजिकैको बिहारहरूमा धाउने, बिहारमा गएर भन्तेहरूलाई चाहिँ दान गर्ने, शील ग्रहण गर्ने, ध्यान भावनाहरू सिक्ने, धर्म उपदेशहरू सुन्ने होइन। यसरी चाहिँ तपाईँले थुप्रै पुण्यहरू आर्जित गर्ने, धर्मकर्महरू गर्ने र गुणधर्महरूको विकास गर्ने। त्यो एक महिनासम्म तपाईँले आफ्नो जीवनलाई त्यसरी तालियो भने नि एउटा सकारात्मक आकार बन्छ के तपाईँको जीवनै एउटा सकारात्मक आकार तपाईँको बनेको तपाईँले पट्टै पाउनुहुन्न के। यसरी चाहिँ फल पाउँछ तपाईँले गुणधर्म चाहिँ है त उपासक उपासिका। ल त आज उपासक उपासिका तपाईँलाई चाहिँ यो अब सकिन्छ भने तपाईँले समय मिल्यो भने धर्मका कुराहरू सुन्ने मात्र होइन, पढ्ने पनि गर्नुहोस्, अध्ययन पनि गर्नुहोस्। किताबहरू हुन्छ नि त, फुर्सद भयो भने तपाईँको दिक्क सिक्क हुने हुन्छ नि त। कहिलेकाहीँ फुर्सदिलो भयो भने पनि तपाईँको चाहिँ खालि दिमागमा भूत नाच्छ भन्छ नि त। त्यसैले चाहिँ दिमाग भनेको खाली पार्नुहुन्न। तपाईँको दिमागमा खाली भयो, फुर्सदिलो भयो भने तपाईँले चाहिँ धर्मका किताबहरू अध्ययन सध्ययन गर्ने पनि गर्नुहोस्। तपाईँलाई एउटा चाहिँ किताब चाहिँ यो मिलिन्द प्रश्न भनेको तपाईँले पढ्नुपर्छ, त्यो धेरै राम्रो छ त्यो किताब। ए धेरै शङ्काहरू निवारण हुन्छ, ए धेरै नजानेको कुराहरू चाहिँ जान्न सकिन्छन् मिलिन्द प्रश्नहरू। हामीले त मिलिन्द प्रश्नहरू देशना पनि गरिसक्यौँ नि है, सबै देशना गरिसक्यौँ नि। तपाईँहरूले चाहिँ फेरि फेरि सुन्दा पनि हुन्छ, नभए तपाईँले किताबहरू पढ्दा पनि हुन्छ मिलिन्द प्रश्न। त्यसरी चाहिँ फुर्सदिलो समयमा चाहिँ विभिन्न चाहिँ सकारात्मक विषयहरू चाहिँ हृदयमा हामीले चाहिँ बास गराउनको निमित्त त्यस्ता कुराहरूको सहारा चाहिँ लिनुपर्छ है त। ल त उपासक उपासिकाहरू, आज 9 पनि बजिसकेको छ। आजको लागि यति नै। आजको गुँला पारु, सबैको गुँला पर्वको उपलक्ष्यमा सम्पूर्ण उपासक उपासिकाहरूलाई मङ्गल होस्, कल्याण होस्, जय होस्। पुण्यमास, धर्म कर्ममास र गुणधर्म विकास गर्ने मास, यो सबै चिजहरू तपाईँहरूको जीवनमा पुरा होस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। र अन्तमा एकजना उपासिकाको श्रद्धा दानलाई हामीले अनुमोदन गर्नुपर्छ। विशेषतः त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण कार्यमा श्रद्धा दानको रूपमा हाम्रो सृजना शाक्य लगनबाट रु 20,000 श्रद्धा दान व्यक्त गर्नुभएको थियो। हिजो हाम्रो चाहिँ यो गुण सिनेमाको पछाडि एउटा होटल बनेको छ, 5 स्टार होटल, हाम्रो गुण सिनेमा गुण ग्रुपबाट हाम्रो डिजाइन दाइहरूको उहाँको परित्राण थियो, उहाँको बुवाहरूको यो महापरित्राणको बेलामा उहाँले फोन गर्नुभएको, बिहारमा भन्टे चाहिँ अब दिनभरि उतै हुने भएकोले उतै आउनुभयो उहाँ चाहिँ। र महापरित्राणमा उहाँले चाहिँ दिनुभएको सृजना शाक्य लगन 20,000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर उहाँले चाहिँ अत्यन्त श्रद्धा राखेर चाहिँ यो श्रद्धादान व्यक्त गर्नुभएको छ। यो श्रद्धादानको आनुभावले सृजना शाक्य लगायत सम्पूर्ण परिवारजनहरूमा यो पुण्यको आनुभावले जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस्, रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन दशा रहित होस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो दान पुण्य हेतु होस् भन्ने सुआशिष व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिकाहरू, गुँला मास छ र उहाँले गुँला महिनाको यो पारोको दिनमै उहाँले चाहिँ 20,000 श्रद्धा दान गर्नुभएको छ। उहाँले त तपाईँको चाहिँ धर्म मास, कर्म मासको रूपमा थालनी गर्नुभयो जस्तो छ है। अब शील पनि पालन गर्नुहोस्, दानपछि शील आउँछ, शीलपछि ध्यान आउँछ। दान पनि गर्नुभएको छ, शील पनि पालन गर्न सकोस् र ध्यान भावना गर्न सकोस्। तपाईँहरू सबैले पनि दान, शील, भावना अनि कुशल कर्मलाई अभिवृद्धि पनि गर्न सकोस् है त। गुँला पर्वको उपलक्ष्यमा सबैमा यही शुभ मङ्गल कामना। ल अन्तमा पुण्यानुमोदन गरौँ। यो उपासक उपासिकाहरू, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित भ्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी मात्रहरूमा र तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् र फेसबुक लाइभमा प्रत्यक्ष वा अप्रत्यक्ष जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरू मङ्गल कामना गर्दै पुण्यानुमोदन गर्न चाहेँ। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।